साथीहरू फर्स्ट छ कि छैन कमेन्ट गर्नु होला। गुड इभिनिङ, welcome, जय श्रीराम, राधे राधे, जय नेपाल। ल साथीहरू, साउन्ड भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। आज चाहिँ हामीहरू नेपाल टेलिकम या त नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको सहायक चौथो तहको विज्ञापनलाई लक्षित गर्दै बृहत अभिमुखीकरण कक्षामा सहभागी भइसकेका छौँ। आज चाहिँ तपाईहरुलाई त्यो नेपाल टेलिकमको सिलेबस रिलेटेड कुराहरू र प्रिभियस इयरमा कस्तो टाइपको क्वेसनहरू सोधिएको थियो त्यो नमुना प्रश्नहरू पनि देखाउने छु। ल गुड इभिनिङ, welcome, स्वागत छ। र यो फेसबुक लाइभ पनि भइरहेछ, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र अब यहाँ चाहिँ तपाईहरु चाहिँ नेपाल टेलिकमको अब चाहिँ अनलाइन कक्षा लिन चाहँदै हुनुहुन्छ भने पम्पा एजुकेसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। र अझै तपाईहरुलाई मैले के जानकारी गराएँ त अब धेरैजनालाई अहिले कन्फ्युजन के विषयमा छ त साथीहरू, सिलेबस चेन्ज भयो कि भएन, कि सिलेबस चेन्ज हुनेवाला छ, यसको बारेमा मैले तपाईहरुलाई स्पष्ट पारे। सिलेबस चेन्ज भएको छैन, चेन्ज अब हुँदैन पनि है, त्यो हुने सम्भावना एकदम कम छ। र यसरी बुझ्नु पर्यो साथीहरू, नेपाल टेलिकमको अब पुरानै सिलेबस लागू भएको हुनाले अब तपाईहरुलाई तयारी गर्न पनि एकदम सजिलो हुन्छ। किन त साथीहरू, यसमा चाहिँ के नियम छ त नेपाल टेलिकमको विज्ञापनमा सहायक चौथो तहको है, फेरि सहायक चौथो तहको विज्ञापनमा आवेदन दिनको लागि सहायक चौथो तहको संस्थानतर्फ सहायक चौथो तहको पूर्व योग्यता परीक्षाको प्रमाणपत्र आवश्यक पर्छ। अब जो जो साथीहरूसँग सहायक चौथो तहको पूर्व योग्यता परीक्षाको प्रमाणपत्र छ उहाँहरूले मात्र यसमा आवेदन दिन पाउनुहुनेछ। अब चाहिँ कम्पिटिसन थोरैजनाको बिचमा हुने भयो। र अझै भन्नुपर्दा जो जो साथीहरूले अब नेपाल टेलिकम सहायक चौथो तहको पूर्व योग्यता परीक्षा पास गरिसक्नु भएको छ उहाँहरूको अलरेडी एक चरण तयारी भइसकेको छ। किनभने अहिले पनि अब पुरानै सिलेबस अनुसार फर्स्ट पेपरमा तपाईहरूको सामान्य ज्ञान र गणित रहेको छ, सामान्य ज्ञान र गणित छ है। सेकेन्ड पेपरमा तपाईहरूको संस्थागत ज्ञान र सेवा सम्बन्धी छ, 200 मार्क्सको क्वेसन हुन्छ र पासिङ मार्क्स भनेको इच पेपरमा तपाईहरूको 40 रहेको छ। अहिले म सिलेबसमै तपाईहरूलाई स्पष्ट तरिकाले देखाउँछु। ल यहाँ हेर्नुहोस् है, अब पम्पा एजुकेसनमा नेपाल टेलिकमको लागि टिचर टिमको बारेमा भन्नुपर्दा हामीसँग देशका उत्कृष्ट टिचर टिमहरू छ साथीहरू। जस्तै सामान्य ज्ञान खण्डको म्याक्सिमम पार्ट हो म स्वयं आफै Deepak Kumar Shah, Bhim Rana Jigasu sir, Pramod Rijal sir, Dinesh Bajgai sir. त्यसै गरी अब चाहिँ दोस्रो पत्रको लागि चाहिँ नयन प्रसाद खनाल सर, दुर्गा गिरी सर र महेश कोली सर, कमल भूषाल सर र म्याथमेटिक्सको लागि रमन शाह सर हुनुहुन्छ है। उहाँ जो जो टिचरहरू हाम्रो यहाँ स्क्रिनमा देखाइएको छ नि, हो उहाँहरूद्वारा नै तपाईँहरूको कक्षाहरू गराइनेछ। मिन्स यहाँ स्क्रिनमा देखाउने बेग्लै अनि त्यसपछि कक्षामा बेग्लै, त्यस्तो हुँदैन है। र अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, संस्थागत ज्ञानको लागि चाहिँ हाम्रो विभागीय सर शिव बस्याल सर आउन सक्नुहुन्छ हो, उहाँ चाहिँ तपाईँहरूलाई एज अ संस्थागत ज्ञान रिलेटेड एज अ गेस्ट लेक्चरको रूपमा उहाँ चाहिँ छुट्टै संस्थागत ज्ञान रिलेटेड तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ, त्यो बेग्लै कुरा। नभए उहाँ टिचरहरू जो जो टिचरहरू स्क्रिनमा देखाइएको छ म्याक्सिमम अब सबै क्लासहरू चाहिँ उहाँ टिचरहरूबाटै गराइन्छ। अब अझै तपाईँहरूलाई यो पूर्व योग्यता परीक्षाको बारेमा भन्नुपर्दा अहिले चाहिँ तपाईँहरूलाई मैले के जानकारी गराएँ त, सरी पूर्व योग्यता परीक्षा भने यो नेपाल टेलिकम सहायक चौथो तहको अहिले फुल कोर्सको फी 6000 रहेको छ, 6000 फी रहेको छ। रिटर्न कपी चेक फेसिलिटी पनि छ साथीहरू, तपाईँहरूको लेखन सिपको इक्जाम, त्यसको कपी चेक र त्यसको फिडब्याक पनि त्यो पनि हुन्छ। र अझै भन्नुपर्दा फर्स्ट पेपरको रेगुलर बेसिसमा इक्जामहरू भइरहेको हुन्छ। र यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, अहिले चाहिँ यो 6000 मा डिस्काउन्ट रहेको छ। डिस्काउन्ट भनेको तपाईँहरू चाहिँ फुल कोर्स 4500 मा मजाले पढ्न पाउनुहुन्छ। फुल कोर्स 4500 मा मजाले पढ्न पाउनुहुनेछ। र योभन्दा पनि अगाडि चाहिँ नेपाल टेलिकम सहायक चौथोमा हामीले राम्रो रिजल्ट निकालेर देखाइसकेका छौँ। अब पनि योभन्दा अगाडि त 14वटा मात्र विज्ञापन खुलेको थियो है साथीहरू, यो वर्ष त 25वटा छ। अहिले पनि आवेदनको समय छ साथीहरू, मजाले आवेदन दिनु होला। यदि तपाईँहरूसँग पूर्व योग्यता परीक्षाको प्रमाणपत्र छ भने मजाले आवेदन दिन पाउनुहुन्छ। र यो पल्ट पनि चाहिँ राम्रो रिजल्ट निकालेर देखाउने बाचा पनि गर्दछौँ। र हामीसँग अलरेडी एक lot full course complete recorded video पनि छ लेटेस्ट। योभन्दा अगाडि चाहिँ अलरेडी संस्थागत ज्ञानको जुन चाहिँ 10 मार्क्सको नयाँ सिलेबस अनुसार, जुन चाहिँ नयाँ सिलेबस भनेको योभन्दा अगाडिको सिलेबसमा पहिले 5 मार्क्स थियो संस्थागत ज्ञान, अहिले चाहिँ 10 मार्क्स गरेको छ। हो, त्यसरी चाहिँ हाम्रो नयाँ रेकर्डेड भिडियोहरू पनि तपाईहरु सुरुमै पाउनुहुनेछ। र अब सिलेबसको बारेमा भन्नुपर्दा सिलेबस यही रहेको छ है साथीहरू। तपाईहरुको मनमा केही डाउट, केही क्वेसनहरू छ भने पनि मजाले सोध्न सक्नुहुन्छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोला। ल, कोशी प्रदेशको पनि ल ठिक छ। ल, रिटर्नमा छैन है म्याथ। अहिले चाहिँ तपाईहरुलाई म सबै कुराहरू मजाले स्पष्ट तरिकाले बुझाउँछु है। ल, यहाँ हेर्नुहोस्, स्क्रिनमा तपाईहरु चाहिँ नेपाल टेलिकमको सिलेबस मजाले देखिरहनु भएको छ। हो, यो सिलेबस अनुसार तपाईहरुले के बुझ्नु पर्यो त, प्रथम पत्रमा तपाईहरुको सामान्य ज्ञान र गणित छ। 100 मार्क्सको एक्जाम हुन्छ, पासिङ मार्क्स कति छ त साथीहरू? 40। तर अब तपाईहरुको यो प्रथम पत्रको पनि मार्क्स जोडिने भएको हुनाले अब मात्रै पास भएर हुँदैन के, यसमा म्याक्सिमम भन्दा म्याक्सिमम मार्क्स ल्याउनु पर्यो, 85 90 ल्याउनु पर्यो, बुझ्नुभयो नि? हो, ताकि यो मार्क्सले, यो मार्क्स संस्थागत ज्ञान तथा सेवा सम्बन्धीमा थोरै कम आए पनि यहाँबाट के गर्न सकिन्छ त, म्यानेज गर्न सकिन्छ, कभर गर्न सकिन्छ। किनभने यसमा चाहिँ दुईटै मार्क्स जोडिन्छ है, दुईटै मार्क्स जोडिन्छ। र यो वस्तुगत हुन्छ, एमसीक्यू हुन्छ, multiple choice question, MCQ it means एउटा क्वेसनको चारवटा अप्सन ABCD, यसरी चारवटा अप्सन। म अन्तिममा नमुना प्रश्नहरू पनि राखेको छु, त्यो पनि हेर्नु होला। र यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त, 50वटा प्रश्न सोध्छ, इच प्रश्न 2 अङ्क भारको, 2 अङ्क भारको, 45 मिनटको समय रहेको छ। र यो फर्स्ट पेपर र सेकेन्ड पेपरको इक्जाम एकै दिन हुन्छ है साथीहरू। र त्यो इक्जाम कहाँ हुन्छ त, काठमाडौँमा हुन्छ, बुझ्नुभयो नि? त्यो कुरा पनि अब धेरैजनालाई जानकारी छैन, उहाँहरूलाई मैले के जानकारी गराएँ त, यो तपाईँहरू फर्स्ट पेपर पास भइसकेपछि अनि सेकेन्ड पेपरको दिन्छु भन्ने त्यस्तो छैन। फर्स्ट र सेकेन्ड दुईटै पेपरको एकै दिन हुन्छ, काठमाडौँमा हुन्छ। फर्स्ट पेपरको इक्जाम सकिसकेपछि तपाईँहरूको त्यही 15-20 मिनट 30 मिनट ग्याप हुन्छ, अनि त्यसपछि सेकेन्ड पेपरको इक्जाम हुन्छ। यसरी बुझ्नु पर्यो। अब नयाँ नियम लाग्यो भने जस्तै फर्स्ट पेपर एक दिन भयो भने अर्को दिन सेकेन्ड पेपर त्यस्तो गर्न सक्छ, तर योभन्दा अगाडि चाहिँ यो दुईटै पेपर एकै दिन भएको, बुझ्नुभयो? हो, एकैपटक हुन्छ, एकैपटक हुन्छ। त्यही तपाईँहरूको डाउट क्लियर गर्नको निमित्त, तपाईँहरूलाई सिलेबसको बारेमा स्पष्ट बनाउनको निमित्त म यो ओरिएन्टेसन कक्षा गराइरहेको छु है। ल, अब यहाँ चाहिँ तपाईँहरूले अझै के बुझ्नु पर्यो त, एक्सक्युज मी, सामान्य ज्ञान, it means तपाईँहरूको जीकेबाट 60 मार्क्सको क्वेसन सोध्छ। यो अलरेडी तपाईँहरू प्रि क्वालिफाइङ जो जो साथीहरू पास गर्नु भएको छ उहाँहरू अलरेडी प्रि क्वालिफाइङमा मजाले डिटेलमै पढिसक्नु भएको छ। हो, नेपालको भूगोल, धरातलीय स्वरूप, किसिम, विशेषता, जलवायु, हावापानी र जनजीवनको बारेमा, त्यसरी नेपालको प्राकृतिक स्रोत साधन सम्बन्धी जानकारी। यो क्लासमा तपाईँहरूलाई एकदम स्पष्ट, एकदम मजाले इक्जाममा म्याक्सिमम भन्दा म्याक्सिमम क्वेसन मिलाउने तरिकाले हामी क्लास गराउँछौँ है। र आधुनिक नेपालको इतिहास, महत्त्वपूर्ण घटनाहरू, त्यसरी नेपालको सामाजिक परम्परा, सामाजिक मूल्य मान्यता, कला, संस्कृति, धर्म, जात जाति, भाषा, भाषाभाषी, जनसङ्ख्या इत्यादिको बारेमा। जस्तै अस्ति के सोधेको थियो त, राष्ट्रिय जनगणना 2078 अनुसार 5 ठुला जिल्लाहरूको क्रम, यसरी क्वेसन सोधेको थियो। र यो नेपाल टेलिकमको इक्जाम चाहिँ प्रायः जसो असारतिर हुन्छ है साथीहरू, असारतिर हुन्छ, त्यो भएर अहिलेदेखि नै तयारीमा जुट्नु होला। ल, अब त्यसपछि नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय तह। सङ्घ भनेको अल ओभर नेपाल, प्रदेश 7वटा छ, स्थानीय तह 753वटा, 753वटा। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन, यसरी क्वेसन सोधेको थियो। काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक कतिवटा नगरपालिकाहरू छन्, यसरी क्वेसनहरू सोधेको थियो है। त्यसरी नेपालको संविधान भाग 1 र 3 र अनुसूचीहरू, यति मात्रै पढ्नुपर्छ है साथीहरू। हेर्नुहोस् त, सिलेबस एकदम सजिलो छ है। तपाईहरूलाई यति मैले चाहिँ ग्यारेन्टी गरेँ, यदि तपाईँहरू यो सिलेबस अनुसार हामीले क्लासमा पढेको कुराहरू पढेर जानुभयो भने जीकेमा म्याक्सिमम भन्दा म्याक्सिमम क्वेसन मिलाउन सक्नुहुन्छ क्या। योभन्दा अगाडिको इक्जामहरूमा एकदम सजिलो प्रश्नहरू सोधेको थियो। अब सजिलो प्रश्न सोध्दैमा फर ग्रान्टेड लिनु भएन, किनभने यो प्रतिस्पर्धात्मक इक्जाम हो।
यसमा पास मात्रै भएर हुँदैन, म्याक्सिमम भन्दा म्याक्सिमम मार्क्स चाहिँ अब्टेन गर्नुपर्ने हुन्छ है। ल हजुर, यो नेपाल टेलिकमको ओरिएन्टेसन कक्षा भइरहेछ र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोला। त्यसपछि 1.7 मा के छ त साथीहरू, नेपालको आर्थिक विकासको आधार, कृषि, उद्योग, व्यापार, सूचना प्रविधि, त्यसरी मानव संसाधन र भौतिक पूर्वाधारहरू, त्यसरी दिगो विकास, वातावरण, जैविक विविधता, जलवायु परिवर्तन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, स्वास्थ्य, रोग, खाद्य र पोषण, त्यसरी मानव जनजीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू, संयुक्त राष्ट्र सङ्घ, क्षेत्रीय सङ्गठन, सार्क, आसियान, युरोपियन युनियन, त्यसरी अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको महत्त्वपूर्ण समसामयिक घटनाहरू। हेर्नुहोस् त, यति मात्रै छ क्या जीकेमा, यति मजाले पढ्नुभयो भने यहाँबाट 60मा नभए पनि तपाईँहरू 50 प्लस मार्क्स ल्याउन सक्नुहुन्छ है। किनभने जीकेमा कुनै कुनै क्वेसनहरू आउट अफ सिलेबस पनि सोधिदिन्छ हो, त्यहाँ चाहिँ तपाईँहरू चाहिँ यसरी बुझ्नु पर्यो, त्यो एकदम डिटेलमा पढेर पनि कहिलेकाहीँ त्यो भेटिँदैन, त्यो छिटो तपाईँहरू चाहिँ खोजेर पनि त्यो क्वेसनहरू कहिलेकाहीँ सम्भव हुँदैन के हो। त्यस्तो टाइपको एक दुईवटा क्वेसनहरू कहिलेकाहीँ सोधिदिन सक्छ हो। त्यस्तो क्वेसनहरू यदि तपाईँहरू गेस गरेर मिलाउन सक्नुभयो भने झन् बेस्ट, नभए त्यो क्वेसनहरू स्किप गर्दा पनि केही प्रब्लम हुँदैन है। ल अब चाहिँ तपाईँहरूको यो नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको अब संस्थागत ज्ञान 20 मार्क्सको छ है साथीहरू। संस्थागत ज्ञान 20 मार्क्सको, पहिले चाहिँ 10 मार्क्सको थियो 5वटा क्वेसन, अहिले चाहिँ 20 मार्क्सको। यो हामीसँग नोट नै छ है, प्रोपर नोट नै छ, यो हुबहु तपाईँहरूको सिलेबस अनुसार नोट नै छ, त्यो नोट हामी प्रोभाइड गर्छौँ। नेपाल दूरसञ्चार सेवा विकास क्रम, नेपाल टेलिकम, 3G, 4G, 1G, voice over call, यिनीहरू सबैको बारेमा हामी चाहिँ तपाईँहरूलाई सिकाउँछौँ। र अझै भन्नुपर्दा दूरसञ्चार सेवा तथा सूचना प्रविधिसँग सम्बन्धित नवीनतम प्रविधि, उपकरण तथा आविष्कार र त्यसको शब्दावलीहरू, त्यो सबै चाहिँ क्लासमा यसको नोट नै छ है साथीहरू, हामीसँग प्रोपर नोट छ। त्यो नोट पढेर जानुभयो भने र क्लासमा पढाएको कुरा पढ्नुभयो भने 20मा नभए पनि तपाईँहरू चाहिँ 16 नभए 18 मजाले मिलाउन सक्नुहुन्छ क्या, यहाँबाट मजाले मिलाउन सक्नुहुन्छ। त्यसरी अब चाहिँ यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, विभिन्न आधारभूत वैज्ञानिक परिमाण, तिनका मापनहरू, सिजिएस प्रणाली, एमकेएस प्रणाली, एफपिएस प्रणाली र एसआई मेजरमेन्ट सिस्टम सम्बन्धी ज्ञान यति जान पुग्छ। त्यसै गरी इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITU तथा नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरू सम्बन्धी सामान्य जानकारी, जस्तै एनसेलको बारेमा, त्यसरी नेपाल टेलिकमको बारेमा, अझै भन्नुपर्दा अब दूरसञ्चार रिलेटेड कुराहरूमा, अब चाहिँ पत्र पत्रिकाहरूको बारेमा, टेलिभिजनहरूको बारेमा, त्यो कुराहरू हामी चाहिँ सबै चाहिँ तपाईँहरूलाई क्लासमा गराउँछौँ। अनि त्यसपछि छ व्यवहारिक गणित। व्यवहारिक गणितबाट पनि 20वटा क्वेसन, सरी 20 मार्क्सको क्वेसन, जम्मा 10वटा क्वेसन सोध्छ, इच क्वेसन 2 अङ्कभारको, इच क्वेसन 2 अङ्कभारको। एकीक नियम, भिन्न प्रतिशत, नाफा नोक्सान, साधारण ब्याज, मिश्रित ब्याज, अनुपात, समानुपात, औसत, त्यसरी मध्यक र मध्यका। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, यो स्कुल लेभलमा पढेको कुराहरू हो के, स्कुल लेभलमा हो, त्यही चाहिँ सिलेबसमा छ साथीहरू। यसरी बुझ्नु पर्यो, 30वटा क्वेसन प्योर जीकेबाट सोध्छ, 30वटा क्वेसन भनेको 60% मार्क्स जीकेबाट। त्यसपछि तपाईँहरूको त्यही अब्जेक्टिभमा संस्थागत ज्ञानबाट 10वटा क्वेसन सोध्छ, इच क्वेसन 2 अङ्क भारको, 20% संस्थागत ज्ञान। र व्यवहारिक गणितबाट, गणितको लागि चाहिँ हामीसँग रमन शाह सर हुनुहुन्छ, उहाँले तपाईँहरूलाई एकदम मजाले अब्जेक्टिभ फर्म्याटमा छिटोभन्दा छिटो कसरी एन्सर निकाल्ने त्यो एमसिक्यू फर्म्याटमा मजाले पढाउनु हुनेछ। ल गणित यो पनि 10वटा क्वेसन, इच क्वेसन 2 अङ्क भार, 20%। यसरी जम्मा तपाईँहरूको 60 20 80 20 100, 100% भनेको 100 मार्क्सको तपाईँहरूको एमसिक्यू हुन्छ, मल्टिपल चोइस क्वेसन। र यो एमसिक्यूमा तपाईँहरूले के बुझ्नु पर्यो त, 80 प्लस एनी how मिलाउनु पर्यो के, 80 प्लस एनी how मिलाउनु पर्यो। त्यसको लागि चाहिँ अहिलेदेखि नै मेहनत गर्नुभयो भने बेस्ट हुन्छ है साथीहरू। ल सबै इक्जामहरू एकै टाइममा त्यस्तो हुँदैन साथीहरू, कुनै कुनै इक्जामहरू जुझ्न सक्छ, सबै त्यस्तो जुझ्दैन है। र यो नेपाल टेलिकम भनेको राम्रो सेवा सुविधा, it means नफामा रहेको संस्थानभित्र पर्छ है। र नेपाल टेलिकममा कार्यरत कर्मचारीहरूको सेवा सुविधाहरू राम्रो हुन्छ, त्यही भएर धेरैजनाको सपना नेपाल टेलिकममा जागिर गर्ने धेरैजनाको त्यही सपना हुन्छ है साथीहरू। हो, उहाँहरूको सपनालाई साकार बनाउनको निमित्त, it means उहाँहरूको सपनालाई पुरा गर्नको निमित्त हामी एउटा मार्गदर्शकको रूपमा, गाइडेन्सको रूपमा एउटा सहजीकरण मात्रै गर्छौँ। मेहनत उहाँहरू it means तपाईँहरूले नै गर्नुपर्ने हुन्छ। हो, त्यही भएर हामीसँग यसको प्रोपर नोटहरू छ, त्यो नोटहरू तपाईँहरू सुरुमै पाउनुहुनेछ। र एक लट कम्प्लिट मैले के भने त यो सिलेबस अनुसार अस्ति भर्खरै असार 4 गते, योभन्दा अगाडि नेपाल टेलिकमको इक्जाम भयो नि, त्यसको रिजल्ट पनि आइसकेको थियो, 14 जनाको माग गरेको थियो, अहिले चाहिँ 25 जनाको माग गरेको छ, योभन्दा अगाडि सायद 30 जनाको गरेको थियो। It means हाम्रो चाहिँ यो फिजिकल र अनलाइन दुइटै ब्याच चाहिँ नेपाल टेलिकमको चाहिँ राम्रो भएको थियो साथीहरू। अब यसमा पनि राम्रो गर्नेछौँ, त्यसको लागि तपाईँहरू एडमिसनको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। भर्खरै नयाँ क्लासहरू सुरु भइसकेको छ, यो नम्बरमा सम्पर्क गर्नुहोला। र अलरेडी तपाईँहरू एक lot course complete recorded video पाउनुहुनेछ। अनि त्यसपछि अब चाहिँ यो दोस्रो पत्रको लागि हाम्रो महेश कोली सर हुनुहुन्छ, Mahesh Kohli sir, Kamal Bhusal sir, Durga Giri sir, Nayan Prasad Khanal sir. अब यो कार्यालय व्यवस्थापन, आर्थिक एवं लेखाको बारेमा, अनि त्यसरी कार्यालय कार्यविधिको बारेमा, अभिलेख व्यवस्थापन, फाइलिङ, यिनीहरू तपाईँहरू चाहिँ उतातिर निजामतीतिर पनि अब तयारी गर्नु भएको छ भने मजाले पढिसक्नु भएको छ। हो, यसरी बुझ्नु पर्यो साथीहरू जम्मा तपाईँहरूको यसको बारेमा हाम्रो महेश कोली सरले तपाईँहरूलाई क्लासमा डिटेलमै भन्नुहुनेछ। र यो संस्थागत ज्ञान पनि हाम्रो शिव बस्याल सर नभए तपाईँहरूलाई महेश कोली सर, किनभने योभन्दा अगाडि शिव बस्याल सरले पनि पढाउनु भएको थियो, महेश कोली सरले पनि पढाउनु भएको थियो। र बजार व्यवस्थापन पनि महेश कोली सरले प्रायः जसो पढाउनुहुन्छ। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त, जम्मा 200 मार्क्सको तयारी गर्नुपर्ने हुन्छ साथीहरू। निजामतीतर्फ 300 मार्क्सको हुन्छ र यहाँ चाहिँ 200 मार्क्स। र यसको लागि चाहिँ मैले तपाईँहरूलाई फेरि एकचोटि पुनः के जानकारी गराएँ त, यसमा कम्पिटिसन एकदम कम हुन्छ। किन कम हुन्छ त यो वर्ष? किनभने पूर्व योग्यता परीक्षाको प्रमाणपत्र चाहिन्छ। पूर्व योग्यता परीक्षा अब धेरैजनाले चौथो तहको जानकारी नभएर पनि दिनुभएको थिएन र धेरैजनाले फर ग्रान्टेड लिएर म्याक्सिमम साथीहरू फेल हुनुभएको थियो। पूर्व योग्यता परीक्षामा जम्मा कति प्रतिशत, त्यही 29% मात्रै पास भयो, 17,000 जना मात्रै पास भयो। अब त्यो 17,000 भनेको अब यसरी बुझ्नु पर्यो साथीहरू, अब सबै त नेपाल टेलिकमतिर आउँदैन हो, नेपाल टेलिकमतिर आए पनि अब सबैको तयारी त्यो लेभलमा पुगेको हुँदैन। त्यही भएर तपाईँहरू चाहिँ मजाले तयारी गर्नुभयो भने नाम निस्किन्छ साथीहरू। किनभने तपाईँहरू प्री क्वालिफाइङ इक्जामिनेसन्स पढ्दा जीके मजाले पढिसक्नु भएको छ, एक्सक्युज मी, गणितको पनि एमसिक्यू मजाले पढिसक्नु भएको छ। हेर्नुहोस् तपाईँहरूको 60, 20, 80 मार्क्सको त तयारी अलरेडी भइसकेको छ के। अब तपाईँहरूले 120 मार्क्सको तयारी गर्नुपर्नेछ, त्यो पनि बुझ्नुपर्छ है। र अझै तपाईँहरूलाई मैले के भने त, मधेस प्रदेशको चौथो तहको हिजो विज्ञापन खुलेको थियो, त्यो मधेस प्रदेशको चौथो तह र खरिदारी एउटै हो, मधेस प्रदेश र पाँचौँ र नायब सुब्बा एउटै हो, त्यो बुझ्नुपर्छ है। एक दुईवटा टपिकहरू मात्रै फरक छ, त्यसको लागि छुट्टै क्लास लिनु पर्दैन, त्यही क्लासमा मजाले तयारी गर्नु होला। ल अब चाहिँ प्रिभियस इयर कस्तो टाइपको क्वेसनहरू सोधेको थियो त साथीहरू, यहाँ हेर्नुहोस्। यो 2082 साल असारतिर सोधिएको क्वेसन, असारमा सोधिएको क्वेसन, क्षेत्रफल यो नेपाल टेलिकममा सोधिएको क्वेसन हो है साथीहरू। नेपाल टेलिकममा सोधिएको क्वेसन कस्तो टाइपको क्वेसन सोधेको थियो त्यो नमुना मैले प्रस्तुत गरेँ, तपाईँहरू एन्सर दिनु होला। नेपालको क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? यसरी चाहिँ सङ्घ प्रदेश र स्थानीय तहबाट क्वेसन सोधेको छ। Option A Taplejung, option B Panchthar, option C Terhathum, option D Dhankuta. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। जीके को नम्बर रिटर्नमा जोडिन्छ, नेपाल टेलिकममा जोडिन्छ है, जोडिन्छ। त्यही भएर जसको फर्स्ट पेपर राम्रो छ भने झन् मजाले तयारी गर्नुहोस् के। ल एनटिसी को लागि हाम्रै बुक आइसकेको छ है साथीहरू, मेरो कमल भूषाल सरको र हाम्रो चाहिँ नेपाल टेलिकममै कार्यरत सर हुनुहुन्छ उहाँको अहिले चाहिँ नेपाल टेलिकमको बुक नयाँ आइसकेको छ, भर्खरै यही सिलेबस अनुसार आइसकेको छ, त्यही बुक लिँदा हुन्छ है साथीहरू। इन्सपायर पब्लिकेसनबाट त्यहाँ चाहिँ स्टेसनरीमा गएर कमल भूषाल सर, दीपक सरको बुक माग्नु भयो भने नेपाल टेलिकमको दिन्छ है। ल, क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो त? तेह्रथुम, तेह्रथुम, तेह्रथुम। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? क्षेत्रफलको आधारमा ठुलो र सानो, यो क्लासमा पनि मैले चाहिँ पढाउने क्रममा धेरै पटक पढाइसकेको छु। क्षेत्रफलको आधारमा ठुलो र सानो भन्नुपर्दा यसको सूत्र नै छ साथीहरू, ठुलो र सानो ताते भनेर सम्झिँदा हुन्छ। ताते, ताप्लेजुङ र तेह्रथुम, ताते, ताप्लेजुङ र तेह्रथुम, ताप्लेजुङ र तेह्रथुम, ताते भनेर सम्झिँदा हुन्छ। अब सेम त्यसरी क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भनेर सोध्यो भने तेह्रथुम, तेह्रथुम। जनसङ्ख्याको आधारमा मोतेम, मोरङ र तेह्रथुम, क्षेत्रफलको आधारमा ताते, ताप्लेजुङ र तेह्रथुम। यो नेपालको तेस्रो ठुलो जिल्ला हो साथीहरू, ताप्लेजुङ। ल, यो छैटौँ सानो जिल्ला हो तेह्रथुम। त्यो सबै कुराहरू बुझ्नुपर्ने हुन्छ, त्यो क्लासमा हामी डिटेलमै गराउँछौँ। ल, यो पनि अब प्रदेशबाटै सोधिएको क्वेसन हो। बागमती प्रदेशको नामकरण कहिले भएको? अप्सन ए 2074 साल फागुन 12, अप्सन बी विक्रम सम्वत 2075 साल असार 18, अप्सन सी विक्रम सम्वत 2076 साल वैशाख 23, अप्सन डी विक्रम सम्वत 2076 साल पुस 27। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। फेरि जीके पढ्नुपर्छ क्या, झन् त्यही भएर त सजिलो छ साथीहरू। सिलेबस चेन्ज भएको भए प्रब्लम हुन्थ्यो, चेन्ज भएको छैन। यदि भोलि गएर इनकेस है चेन्ज भयो भने पनि त्यो तपाईँहरू टेन्सन लिनु पर्दैन, हामी त्यही अनुसार फेरि गराइदिन्छौँ क्या, किनभने हामीसँग इन हाउस टिचर टिम छ। ल, फर्स्ट पेपर क्लियर भइसकेपछि मात्रै सेकेन्ड पेपर दिन मिल्छ त्यस्तै सिलेबसमा होइन, त्यो त पूर्व योग्यता परीक्षाको प्रमाणपत्र चाहिन्छ क्या साथीहरू। यसको फर्स्ट पेपर र सेकेन्ड पेपरको यो एकै दिन हुन्छ क्या। यो सिलेबस, यो पूर्व योग्यता परीक्षा जो पास हुनुभएको छ उहाँहरूले मात्रै अब चाहिँ यो प्रथम पत्र र दोस्रो पत्रको मिन्स आवेदन उहाँहरूले मात्रै दिन पाउनुहुन्छ क्या, अरू साथीहरूले दिन पाउनुहुन्न। बुझ्नुभयो? बुकको प्राइस कति हो त्यो स्टेसनरीले यसरी बुझ्नु पर्यो साथीहरू, स्टेसनरीमा गएर बुझ्नु होला, इन्सपायर पब्लिकेसनले निर्धारण गर्ने हो, त्यो प्राइस हामीलाई पनि थाहा हुँदैन साथीहरू, एकचोटि हेर्नु होला है। ल हो, इक्जाम चाहिँ एकै दिन हुन्छ। तपाईहरुसँग के के डाउटहरू छ मलाई मजाले सोध्नुहोस्, यसको बारेमा मैले चाहिँ डिटेलमै बुझेर हाम्रो अलरेडी नेपाल टेलिकममै साझो तहमा कार्यरत सरहरू हुनुहुन्छ, उहाँहरूसँग जानकारी लिएर अनि मात्रै तपाईहरुलाई यसरी चाहिँ हामीले अफिसियली अब चाहिँ क्लास हुन्छ भनेर सबै कुराहरू फिक्स भइसकेपछि अनि मात्रै हामीले क्लास सञ्चालन भएको घोषणा गरेको छौँ है। योभन्दा अगाडि चेन्ज हुन्छ कि हुँदैन भनेर सबैजनालाई कन्फ्युजन थियो, त्यो सबै कुराहरू क्लियर गरेर अनि मात्रै हामी चाहिँ तपाईहरुलाई यो क्लास सञ्चालन भइसकेको घोषणा गर्यो। ल, इक्जाम कहिले हुन्छ? इक्जाम चाहिँ यही दिन हुन्छ भनेर जबसम्म रुटिन आउँदैन कसैले पनि भन्न सक्दैन, तर म्याक्सिमम चान्स भनेको असारमा हो, असारमा, असारमा हो, असारमा हो साथीहरू। एनटिसी को फर्म कसरी भर्ने भनेर त्यसको लागि चाहिँ हाम्रो यो अफिसको नम्बरहरूमा पनि सम्पर्क, सायद अहिले चाहिँ फर्म चाहिँ त्यहाँ चाहिँ वेबसाइट सायद ओपन भइरहेको छैन कि के छ, प्रब्लमहरू छ भने पनि तपाईँहरू टेन्सन लिनु पर्दैन। यो नम्बर अहिले छोडिदिउँ, म तपाईँहरूलाई हाम्रो पेजमा भोलि चाहिँ नेपाल टेलिकम, भोलि होइन, हाम्रो टेक्निसियन सर शिवरात्रिको लागि चाहिँ बाहिर जानुभएको छ, शिवरात्रि पछि हामी राखिदिन्छौँ, त्यहाँ कन्ट्याक्ट गरेर तपाईँहरू चाहिँ मजाले उहाँले सबै गाइड गरिदिनुहुन्छ है। बागमती प्रदेशको नामाकरण कहिले भयो त? बागमती प्रदेशको नामाकरण पुस 27 गते। कसरी सम्झिने साथीहरू? पृथ्वीनारायण शाहको जन्ममिति थाहा छ भने बागमती प्रदेशको नामाकरण मिति थाहा छ भनेर बुझ्दा हुन्छ। फेरि पृथ्वीनारायण शाहको जन्ममिति सरले भन्नुभयो 1779 पुस 27 होइन, किनभने त्यतिखेर 1779 मा सङ्घीय व्यवस्था नै थिएन, थियो त हो, मात्रै साल फरक छ, महिना र गते सेम हो। साल कति हो त साथीहरू? 2076 पौष भनेको 9 को महिना 27 गते पृथ्वी जयन्तीको दिन, 2076 साल पुस 27 गते। डी यसको सही एन्सर, डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई बधाई छ। ल, पूर्व योग्यता परीक्षा अब फेरि चाहिँ 2083 सालको लागि अब पाँचौं तहको पाठ्यक्रम सार्वजनिक भइसक्यो। मैले अस्ति नै तपाईँहरूलाई यो पाठ्यक्रम सार्वजनिक हुनुभन्दा अगाडि नै मैले तपाईँहरूलाई के भने त, पाँचौं र छैटौं तहको यो वर्ष हुने सम्भावना एकदम हाई छ है। मेरो भिडियो हेर्नु होला, यो सिलेबस आउनुभन्दा अगाडि नै त्यसकै 2 दिनपछि सिलेबस आयो के।
त्यो मैले इन्टरनल सोर्सबाट त्यो कुरा थाहा पाएको थियो, त्यो तपाईँहरूलाई मैले अगाडि नै जानकारी गराएँ ताकि तपाईँहरूलाई तयारी गर्न सहज होस्। अब तपाईँहरू के भन्दैछ, पूर्व योग्यता परीक्षा प्री क्वालिफाइङ एक्जामिनेसन्सको यदि तयारी गर्न चाहँदै हुनुहुन्छ भने ढुक्क भएर पम्पाज एजुकेसनमा तपाईँहरू एडमिसन गर्दा हुन्छ र हामीले क्लासमा पढेको कुराहरू पढ्नुभयो भने 100% पास गर्न सकिन्छ साथीहरू। यो चाहिँ हामीले चौथो तहमा अनुभव गरिसकेको कुरा हो, त्यही भएर मैले चाहिँ यसको बारेमा जिम्मेवारी नै लिएँ, ग्यारेन्टी नै लिएँ, किनभने म्याक्सिमम क्वेसन जीके को हो र जीके को म स्वयं आफै तपाईँहरूलाई सहजीकरण गराउँछु। र अझै भन्नुपर्दा ट्रिक बेसिसमा पनि हुन्छ, कन्सेप्ट बेसिसमा पनि हुन्छ। जीकेमा कसरी नेमोनिक तरिकाले याद गर्ने त्यसरी पनि हामी सिकाउँछौँ र अझै भन्नुपर्दा डिटेलमा पनि सिकाउँछौँ। ल एक्सक्युज मी साथीहरू, ल यसको सही answer D. Next question, next question. राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएका जिल्लाको क्रम कुन सही छ? हो, यो क्वेसन पनि यो सबै नेपाल टेलिकममा सोधिएको क्वेसन हो, यस्तै टाइपको क्वेसनहरू सोध्छ है साथीहरू। यो 2078 अनुसार थोरैदेखि धेरै सोधेको छ है साथीहरू। थोरैदेखि धेरै जनसङ्ख्या भएका जिल्लाहरूको क्रम यसरी बुझ्नु पर्यो। 5 साना जिल्लाहरूको जनसङ्ख्याको क्रम थाहा छ भने ममु मनाङ मुस्ताङ फेभरेट जिल्ला, डोरहु डोल्पा रसुवा हुम्ला, ममु डोरहु मल्टिमिलियनियर दीपक राउतको घर हुम्ला भनेर पनि सम्झिँदा हुन्छ है। अब यहाँ हेर्नुहोस्, मनाङ मुस्ताङ कहाँ छ साथीहरू? मनाङ मुस्ताङ डोल्पा रसुवा हुम्ला। ल यसको सही एन्सर के भयो त? ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल एकजना साथीले त्यो के पठाउनु भएको छ, त्यो यसो साथीहरू, त्यो चाहिँ इमेज फर्ममा यहाँ देखिँदैन, तर पनि म चाहिँ यो देख्ने। प्रथम चरण परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको, ए बाबा त्यो चरण भनेको के हो त साथीहरू? तपाईँहरू कुरै बुझ्नु भएन क्या। प्रथम चरण भनेको तपाईँहरूको यो हो क्या साथीहरू, तपाईँहरूको इक्जामलाई दुई चरणमा विभाजित गरेको छ। प्रथम चरण भनेको यो हो क्या, लिखित, जसमा यो र यो पनि हो क्या, बुझ्नुभयो नि। यो पास भइसकेपछि अनि मात्र दोस्रो चरण भनेको इन्टरभ्यू हो क्या, त्यो भन्न खोजेको। धरमराजजी बुझ्नुभयो यो कुरा? म त कुन नयाँ कुरा चाहिँ फेरि तपाईँहरूलाई कन्फ्युजन भयो कि भनेर। यो पास भइसकेपछि अनि यो दोस्रो चरण तपाईँहरूको कहाँ गयो? यहाँ चाहिँ यो पास भइसकेपछि अनि त्यसपछि बल्ल तपाईँहरूको इन्टरभ्यू हुन्छ, त्यो भनेको दोस्रो चरण हो। यहाँ द्वितीय चरण यो अन्तर्वार्ता। अब यो पासै हुनु भएन, डाइरेक्ट म अन्तर्वार्ता दिन जान्छु भनेर फर्मल ड्रेस लगाएर मिल्छ त? मिल्दैन नि। बुझ्नुभयो धर्मराजजी? हो, त्यही भएर तपाईँहरूलाई केही जिज्ञासा केही डाउट छ भने 100% ढुक्क भएर मजाले मलाई सोद्धा हुन्छ। यसको बारेमा मैले सबै कुराहरू बुझेर अनि मात्रै तपाईँहरूलाई यो ओरिएन्टेसन गराइरहेछु साथीहरू। नभए योभन्दा अगाडि हामीले चाहिँ यो क्लास सञ्चालन भएको घोषणा पनि गरेको थिएनौँ। भर्खरै 2 दिन भयो क्लास स्टार्ट भएको, त्यही भएर तपाईँहरू चाहिँ मजाले अहिलेदेखि जोइन गर्दा हुन्छ। अलरेडी एक lot course complete recorded video पनि पाउनुहुनेछ। ल यहाँसम्म भइसक्यो। अर्को क्वेसन, पञ्चबाजा समूहमा नपर्ने बाजा तलका मध्ये कुन हो? यो सबै एनटिसीमा सोधिएको क्वेसन हो है साथीहरू। पञ्चबाजा समूहमा नपर्ने बाजा तलका मध्ये कुन हो? नरसिंहा, कर्नाल, दमा, ट्याम्को। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। पञ्चबाजा समूहमा नपर्ने बाजा तलका मध्ये कुन हो? अब चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? 10 टन झ्या भनेर बुझ्दा हुन्छ। 10 टन झ्या, 10 टन झ्या। पञ्चे बाजाभित्र दबाट दमा पर्छ, सबाट सहनाई पर्छ, टबाट ट्याम्को पर्छ, नबाट नरसिंहा, झ्याबाट झ्याली। कुन परेन त? कर्नाल परेन। यो बी यसको सही एन्सर। यही क्वेसन सोधेको थियो। 10 टन झ्या भनेर सम्झिँदा हुन्छ है। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र नेक्स्ट क्वेसन साथीहरू, गोर्खापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको कालमा भएको? Option A Randeep, option B Dev Shamsher, option C Chandra Shamsher, option D Bir Shamsher. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। गोर्खापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको कालमा भएको हो? एकछिन है, यो फेसबुकको हाम्रो कमेन्ट नै देखिएन, म यो फेसबुकको कमेन्ट पनि अन गर्छु। एकछिन है साथी, सर यो फेसबुकको पनि कमेन्ट अन गर्दैन। यहाँ एकजना साथीले के ग्रुपमा जोइन हुने लिङ्क दिनु सर ग्रुपमा, ल त्यो सर लिङ्क पठाइदिनु त। ल अहिले चाहिँ अझै झन् एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ।
गोरखापत्र प्रकाशन कुन राणा प्रधानमन्त्रीको कालमा भएको हो त साथीहरू? यसको सही एन्सर के हो त? देव शमशेर, देव शमशेर, जसलाई धनकुट्टे महाराज भनिन्छ, देव शमशेर, देव शमशेर। कहिले त साथीहरू? 1958 वैशाख 24 गते, वैशाख 24 गते धनकुट्टे महाराज देव शमशेर, उहाँकै पालामा गोरखापत्र प्रकाशन सुरु भएको साथीहरू। उहाँलाई धनकुट्टे महाराज भनिन्छ। सबैभन्दा कम शासन गर्ने 114 दिन, अझै भन्नुपर्दा सुधारवादी प्रधानमन्त्री र अझै भन्नुपर्दा 12 बजे तोप पड्काउने चलन, कार्यालय समय 10 देखि 5 गर्ने र अझै भन्नुपर्दा शिक्षाको पिता देव शमशेर है। ल, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल, पाटनको अन्तिम मल्ल राजा को थिए? यो सबै एनटिसीमा सोधिएको क्वेसन हो। तेज नरसिंह मल्ल, श्रीनिवास मल्ल, जयप्रकाश मल्ल, रञ्जित मल्ल। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। प्री टेस्ट पास भएको के बेनिफिट सर भनेर भन्नुभयो। प्री टेस्ट पास भएकैलाई त बेनिफिट हो नि। प्री टेस्ट पास भएको साथीहरूलाई अब चाहिँ उहाँहरूले मात्रै भर्न पाउनुहुन्छ, बाहिरको साथीहरू अब भर्न पाउँदैन। र जो जो प्री टेस्ट दिनु भएको छ उहाँको त जीके तयारी भइसकेको छ नि। अब पुरानै सिलेबस हुँदा त्यही जीके हो, बुझ्नुभयो नि। अब झन् तपाईँहरूलाई सजिलो भएन मार्क्स बढी ल्याउनको लागि। साथीहरू, ल भन्नुहोस् त, हल्का चाहिँ प्र्याक्टिकल भएर सोच्नुहोस् त। तपाईँहरूको जीके एक चरण तयारी भइसकेको छ, तयारी भएरै नाम निकाल्नु भएको छ पक्कै पनि पूर्व योग्यता परीक्षामा, हो कि नै? जीके आइक्यू चाहिँ छैन, म्याथमेटिक्स छ, व्यवहारिक गणित, त्यसैलाई आइक्यू भन्दा हुन्छ, त्यो एमसिक्यू फर्मेटमा छ है। पढ्नु न पढ्नु के भयो? पहिला पढेको बिर्सिसक्यो, फेरि पढ्नु पर्यो, पुरै त बिर्सिनु भएको छैन नि, केही न केही त याद होला नि। ल ल, पाटनको अब नयाँ सिलेबस भएको भए सबै कुरा नयाँ पढ्नु पर्थ्यो, यसमा त एउटा होप छ नि, अलरेडी एक लेभल पढिसक्नु भएको छ भनेर। ल, पाटनको अन्तिम मल्ल राजा को थियो त साथीहरू? पाटनको अन्तिम मल्ल राजा तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल। यसरी बुझ्नु पर्यो। यक्ष मल्लले के गरेको थियो त? यक्ष मल्लले नेपाल उपत्यकालाई तीन भागमा विभाजित गरेको थियो, कान्तिपुर, पाटन र भादगाउँ। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? कान्तिपुर आफ्नो कुन छोरालाई दिएको थियो त साथीहरू? जेठो छोरा रत्न मल्ल, अन्तिम चाहिँ जयप्रकाश मल्ल, जयप्रकाश मल्ल, जयप्रकाश मल्ल। त्यसरी पाटन चाहिँ रण मल्ल, रन के गर्ने त? तेज गर्ने, दौड्ने कसरी त साथीहरू? तेज दौड्ने भनेर तेज नरसिंह। त्यसरी भादगाउँको राई मल्ल, राई रन जित्नको लागि लिने, रञ्जित भनेर सम्झिने, रञ्जित, रञ्जित, रञ्जित मल्ल। ल, अब यहाँ चाहिँ सही एन्सर के भयो त साथीहरू? ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। एक्सक्युज मी साथीहरू, यो कफ एन्ड कोल्ड भएर हल्का चाहिँ गाह्रो भइरहेछ। ल, तल दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। नेपाललाई विषमताको हावापानीको देश भनेर चिनिन्छ, एउटा स्टेटमेन्ट। नेपालको कुल 106 स्थानीय तहमा वन क्षेत्र रहेको छैन, अर्को स्टेटमेन्ट। काठमाडौँ उपत्यकाको क्षेत्रफल 395 वर्ग किलोमिटर रहेको छ, अर्को स्टेटमेन्ट। अब क मात्र ठिक, ख र ग बेठिक, क र ख ठिक, ग बेठिक, क ख ग सबै ठिक, क बेठिक, ख र ग ठिक। यसरी चाहिँ अप्सनहरू छ। दिएको विकल्पमा कुन विकल्प सही? हजुर, यो नेपाल टेलिकमको ओरिएन्टेसन हो, यो नेपाल टेलिकममा प्रिभियस इयर सोधिएको क्वेसन हो, प्रिभियस इयर सोधिएको क्वेसन हो। ल, अरू केही डाउटहरू छ भने भन्नुहोस् है। ल ल, very good, very good, very good. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। Very good. ल, यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? तल दिएको कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। नेपाल विषमताको हावापानीको देश भनेर चिनिन्छ, सही हो, हरेक किसिमको हावापानी पाइन्छ, सही हो यो। नेपालको कुल 106वटा स्थानीय तहमा वन क्षेत्र रहेको छैन, यो पनि सही हो। जसमध्ये मध्य प्रदेशमा 84वटा स्थानीय तहमा वन क्षेत्र छैन, कोशी प्रदेशमा 13वटा स्थानीय तहमा वन क्षेत्र छैन र अर्को चाहिँ लुम्बिनी प्रदेशमा 9वटा स्थानीय तहमा वन क्षेत्र छैन। जम्मा 106वटा स्थानीय तहमा वन क्षेत्र छैन। अरू बाँकी 753 वटा स्थानीय तहमध्ये 106 वटामा छैन, अरू बाँकी सबैमा छ। काठमाडौँ उपत्यका क्षेत्रफल 395 वर्ग किलोमिटर हो, यो पनि सही हो। यसरी बुझ्नु पर्यो साथीहरू, काठमाडौँ उपत्यका भनेर अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, यहाँ उपत्यका भनेको छ है। उपत्यका भन्यो भने यो गलत हुन्छ, यो गलत हुन्छ, यो गलत हुन्छ। अब त्यस्तो विकल्प छ, क र ख ठिक, ग बे ठिक, क र ख, किनभने काठमाडौँ जिल्लाको सोधियो भने 395 हो, काठमाडौँ उपत्यकाको कति हो त साथीहरू? काठमाडौँ उपत्यकाको 642, 642, 6 को 2 कम 2 हो, 642 वर्ग किलोमिटर। काठमाडौँ जिल्लाको 395, ललितपुरको 385 हो, भक्तपुरको 119 हो। यो क्लासको क्रममा तपाईँहरूलाई मैले डिटेलमा भनिसकेको छु, त्यही भएर क र ख ठिक, ग बे ठिक। ल बी यसको सही एन्सर, बी यसको सही एन्सर। ल बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। ल ठिक छ। हो, कोशी प्रदेशको अब त्यो के भन्दैछ, धरातलीय स्वरूप, आर्थिक अवस्था र अझै भन्नुपर्दा त्यहाँको प्राकृतिक सम्पदाहरू, त्यहाँको सांस्कृतिक अवस्थाहरूको बारेमा छुट्टै पढ्नुपर्ने हुन्छ, त्यो म राखिदिन्छु। र अझै भन्नुपर्दा तपाईँहरूले के बुझ्नु पर्यो त, एउटा तपाईँहरूलाई मैले के जानकारी गराएँ त साथीहरू, मधेस प्रदेश फिफ्थ र नायब सुब्बा, नासु मजाले पढ्दा हुन्छ, एउटै हो, उस्तै उस्तै हो। मधेस प्रदेश फोर्थ र खरिदार, यिनीहरूको लागि छुट्टै क्लास नलिनुहोस् है साथीहरू, तपाईँहरूलाई घाटा मात्रै लाग्छ, पैसा मात्रै वेस्ट हुन्छ। यो एउटै कुरा हो, एक दुईवटा टपिकहरू फरक छ, त्यो हामी चाहिँ तपाईँहरूलाई छुट्टै दिन्छौँ। 95 to 98% same हो करिकुलम, 95 to 98% same हो करिकुलम। अर्को चाहिँ लुम्बिनी प्रदेश फोर्थको खरिदारसँग मिल्छ। यो पनि तपाईँहरू चाहिँ 90, यो त 98% सेम हो, त्यही भएर यो लुम्बिनी प्रदेश चौथो तहको तयारी गर्न तपाईँहरू बेस्ट के हुन्छ, खुरुखुरु नासु र खरिदारको तयारी गर्ने सबैलाई पुग्छ, नासु र खरिदारको तयारी गर्नु होला सबैलाई पुग्छ। र यो नायब सुब्बा खरिदार र अझै भन्नुपर्दा नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, कुन कुनको कक्षाहरू अहिले पम्पा एजुकेसनमा भइरहेछ त्यो पनि जानकारी गराए। नासु खरिदार, नासु खरिदार, नेपाल टेलिकम, एनटिसी, एनइए, विद्युत प्राधिकरण, एसआई इन्सपेक्टर र अझ भन्नुपर्दा टिएससी शिक्षक सेवा आयोग र प्री क्वालिफाइङ एक्जामिनेसन्स, यति प्रोग्रामहरू मात्रै चलिरहेछ अहिले पम्पा एजुकेसनमा। यसको लागि चाहिँ तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला साथीहरू। फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूले जानकारी गराउनुहुनेछ। ल यहाँसम्म कसैलाई केही डाउट छ भने भन्नुहोस् है। कोशीको रिटर्न नासु हो, त्यो चाहिँ 60 to 70% मिल्छ है, बुझ्नुभयो नि। मेरो नम्बर चाहिँ यो रहेको छ साथीहरू, तपाईँहरू जीके रिलेटेड क्वेसनहरू सोद्धा हुन्छ 9851401277 यो नम्बर रहेको छ, 985140 1277। ल यही हो मेरो नम्बर है, यो मेरो पर्सनल नम्बर हो। यसमा चाहिँ एकदम इम्पोर्टेन्ट केही जीके रिलेटेड डाउटहरू छ भने मात्रै तपाईँहरू कल या त वाट्सएप गर्नुहोला, सकेसम्म वाट्सएप गर्नुहोला साथीहरू। कलहरू प्रायः जसो अब क्लासमा हुँदा आफ्नो काममा बिजी हुँदा चाहिँ रिसिभ गर्न गाह्रो हुन्छ अननोन नम्बरहरू, तर पनि तपाईँहरूलाई मैले यो नम्बर दिएँ, एकजना साथीले माग्नुभयो। रिप्लाई किन आउँदैन साथीहरू? आउँछ, ढिलो चाँडो भए पनि रिप्लाई आउँछ है। यही हो, के भन्दैछ, स्प्याममा आउनु भएन। र अझै भन्नुपर्दा फ्रेन्ड रिक्वेस्ट या त यो मलाई म्यासेज गर्ने चक्करमा अर्कैलाई गयो भने फेरि हुँदैन है। ल साथीहरू, अलरेडी जो पम्पा एजुकेसनमा पढ्दै हुनुहुन्छ उहाँहरूले सजेस्ट गर्नु पर्यो क्लासहरू कस्तो भइरहेछ। जो जो साथीहरू अलरेडी पढ्दै हुनुहुन्छ उहाँहरूले जानकारी गराउनु पर्यो है। केही सल्लाह सुझावहरू छ भने पनि भन्नु पर्यो। संस्थान र निजामती बेस्ट कुन हो सर? निजामती बेस्ट हुन्छ, तर अहिले चाहिँ तपाईँहरू प्रवेश हुन त दुइटै उस्तै उस्तै हो के। यसरी बुझ्नु पर्यो, निजामतीतिर अब बृहत सेक्टर मिन्स त्यसको क्षेत्र चाहिँ ठुलो छ, संस्थानतिर स्यालेरी चाहिँ हल्का बढी हुन्छ है। ल ल बबाल छ भनेर भन्नुभएको छ, राम्रो हुँदैछ, दामी छ, दामी, ल ठिक छ। हो, अब तपाईँहरूको क्लासहरू चाहिँ सिटिभिटीको अहिले भइरहेछैन है। यसो हो साथीहरू, कोसीको क्लास गराउनु सर भनेर भन्नुभएको छ। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, नायब सुब्बाको तयारी गर्नुहोस्, त्यहीबाट तपाईँहरू चाहिँ छुट्टै जुन एक्स्ट्रा कुराहरू छ डाटाहरू कलेक्ट गरेर तयारी गर्दा बेस्ट हुन्छ। भोलि गएर हामीले तपाईँहरूलाई कोशी प्रदेशको क्लास गराउँछौँ भनेर कमिटमेन्ट गर्यौँ। अब कोशी प्रदेशको त हल्का सिलेबस त फरक छ नि साथीहरू, हो त्यही भएर अब चाहिँ हामी चाहिँ जुन प्रोग्राममा हात हालिसकेपछि त्यसको चाहिँ फिनिसिङ र स्टुडेन्टलाई म्याक्सिमम भन्दा म्याक्सिमम चित्त बुझाउने प्रयास गर्छौँ। होइन आज यसको विज्ञापन खुलेको छ, यो पनि क्लास चलायौँ, भोलि यसको आज ब्याङ्किङको खुलेको छ, ल ब्याङ्किङको क्लास भयो भनेर हल्ला गर्ने अनि 10 दिन भर्ना गराउने अनि विद्यार्थीलाई अलमलमा पार्ने, त्यस्तो गर्दैनौँ। यसरी बुझ्नु पर्यो साथीहरू, यो तपाईँहरूको करियरको कुरा हो। यसमा चाहिँ अब धेरैजनाको सपना, धेरैजनाको भविष्यको कुरा हो। यो स्कुलको इक्जाम होइन कि पास मात्रै भए पुग्छ। यहाँ त तपाईँ सँगसँगै तपाईँको परिवार, तपाईँको भाइ बहिनी, तपाईँको जति पनि आसेपासे, अब आसेपासे भन्दैमा अब चाहिँ फेरि रिलेटिभ्सहरू हल्का जेलियस पनि फिल गर्छ यदि सरकारी सेवामा प्रवेश गर्नुभयो भने। तपाईँको आमा बुवा जति खुसी कोही हुँदैन साथीहरू, यति चाहिँ याद राख्नुहोस्। तपाईँ एउटा स्वयं र आमा बुवा र तपाईँलाई शिक्षा दिने गुरु कहिले पनि तपाईँहरूको कुभलो चाहँदैन। उहाँहरू चाहिँ तपाईँहरू नाम निकाल्नु भयो भने एकदम खुसी र अब त्यही हिसाबले तपाईँहरू चाहिँ तयारी गर्नुहोला। त्यही भएर हामी चाहिँ सबै प्रोग्राम चलाएर अलमलमा पार्ने काम गर्दैनौँ क्या। ल ल साथीहरू, यति चाहिँ याद राख्नु साथीहरू, आमा बुवा र तपाईँलाई पढाउने टिचर रिसाए पनि तपाईँहरूको कुभलो कहिले चाहँदैन है। जस्तो अब कुनै बेलामा अब क्लासमा पढाउने क्रममा रिसाउँदैमा यो टिचर खराब, मेरो मम्मी बाबाले आज चाहिँ एउटा कुरामा डाँट्नु भयो, गाली गर्नुभयो, उहाँहरू चाहिँ एकदम अरूको छोराछोरीहरू जस्तो माया गर्दैन भनेर त्यस्तो कहिले पनि नसोच्नुहोस् है। उहाँहरू जति त माया कसैले पनि गर्दैन साथीहरू। ल thank you, thank you everyone. ल thank you so much. Fee कति हो भनेर यो नम्बरमा सम्पर्क गर्नु होला, नभए तपाईँहरू हाम्रो टेक्निसियन सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। ल एन्ड सर।
हुन्छ साथीहरू, आजको लागि हामी यति नै गर्नेछौँ र सबैजना साथीहरूलाई मैले फेरि पनि रिक्वेस्ट गरेँ कि तपाईँहरू सबैजनाले फेरि हाम्रो पम्पाज एजुकेसनमा भएको लाइभलाई चाहिँ तपाईँहरूले सबैजनाले एकपटक सेयर गरिदिनु होला है। पम्पाज एजुकेसनमा भएको लाइभलाई एकपटक तपाईँहरूले सेयर गर्नुहोला र विशेष गरी चाहिँ हजुरहरू जतिजना पनि साथीहरू आज हाम्रो एनटिसीको ओरिएन्टेसन क्लासमा जोडिनु भएको छ, तपाईँहरूलाई विशेष गरी मैले के भने तपाईँहरूलाई मेन कुरो चाहिँ तपाईँहरूले सुरुमा चाहिँ तपाईँहरूले यो नम्बरलाई चाहिँ तपाईँहरूले याद गर्नुहोला है, 9811332116 अथवा तपाईँले 9851357120लाई तपाईँले याद गर्नुहोला। मेन कुरा चाहिँ है, किनभने साथीहरू यो नम्बर चाहिँ तपाईँलाई एकैछिनमा काम लाग्नेवाला छ है त। तपाईँले एकैछिनमा यो नम्बर अलि माथि जान सक्छ। विशेष गरी आज तपाईँहरूले हेर्नुभएको छ एनटिसीको ओरिएन्टेसन क्लास है, एनटिसीको ओरिएन्टेसन क्लास हेर्नुभएको छ। तर हजुरहरूलाई थाहा छ कि छैन, हाम्रो पम्पाज एजुकेसनमा चाहिँ हामीले है, हाम्रो पम्पाज एजुकेसनमा चाहिँ हामीले डेली तपाईँहरूलाई 6 घन्टाको क्लास दिएको छौँ है। डेली है, 5 देखि 6 घन्टाको क्लास तपाईँहरूलाई डेली पाउनुहुन्छ। त्यति मात्रै नभएर है, पम्पाज एजुकेसनमा तपाईँहरूले डेली 5 देखि 6 घन्टाको चाहिँ तपाईँले लाइभ क्लास नै पाउनुहुन्छ है, लाइभ क्लास नै पाउनुहुन्छ। त्यति मात्रै नभएर तपाईँले मोडल सेटको एक्जाम पनि पाउनुहुन्छ, मोडल सेटको एक्जाम पनि पाउनुहुन्छ है। त्यति मात्र नभएर लास्ट इयरमा गराएको है त, लास्ट इयरमा गराइसकेको क्वेसन्सहरू तपाईँले मिनिमम पनि तपाईँले 50 सेट चाहिँ पाउनुहुन्छ साथीहरू, 50 सेट चाहिँ पाउनुहुन्छ। र तपाईँहरूलाई हामीले डेली हामीले जीके र आइक्यूको एक्जाम पनि गराउँछौँ तपाईँहरूलाई। हेर्नुहोस् त साथीहरू, यति धेरै कुराहरू चाहिँ छ है साथीहरू, तपाईँहरूको लागि यति धेरै कुराहरू चाहिँ छ। यति मात्रै नभएर तपाईँहरूलाई लास्ट इयरको भिडियो पनि पाउनुहुन्छ है, लास्ट इयरको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ तपाईँले, पिडिएफ नोटहरू पनि पाउनुहुन्छ है। यो कुराहरू चाहिँ तपाईँले पम्पाज एजुकेसनमा जोइन हुने बित्तिकै पाउनुहुन्छ। हेर्नु त साथीहरू, जोइन हुने बित्तिकै यति धेरै कुराहरू चाहिँ तपाईँले पम्पाज एजुकेसनमा पाउनुहुने रहेछ। जोइन हुने बित्तिकै है त साथीहरू, जोइन हुने बित्तिकै तपाईँले यति धेरै कुराहरू चाहिँ पाउनुहुन्छ। र हाम्रो टिचर टिमको कुरा गर्नुपर्दा तपाईँहरूलाई थाहा छ, हाम्रो जीकेमा तपाईँहरूलाई सबै सबैलाई थाहा छ, हाम्रो दीपक सरले हेर्नुहुन्छ है। दीपक सर हाम्रो र हाम्रो दिनेश सरले पनि हेर्नुहुन्छ, हामीसँग दिनेश सर पनि जोडिनु भएको छ, हाम्रो भीमराणा सरले पनि हेर्नुहुन्छ। भनेदेखि हाम्रो आइक्यू सेक्टरमा हेर्ने हो भने हाम्रो आइक्यूमा हाम्रो रमन सरले हेर्नुहुन्छ है त। रमन सरले सम्पूर्ण आइक्यू हेर्नुहुन्छ र हाम्रो म्याथ पनि रमन सरले नै हेर्नुहुन्छ। र जतिजना पनि साथीहरू हुनुहुन्छ, तपाईँहरू यदि एडमिसन लिन चाहनुहुन्छ भने तपाईँले अहिले नै यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, अहिले नै यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। यति धेरै कुराहरू दिन्छौँ हामीले तपाईँलाई। यति धेरै कुराको टोटल फी भनेको चाहिँ हामीले तपाईँहरूलाई दिउँसोसम्म हामीले 6000मा गराएको थियौँ साथीहरू है। दिउँसोसम्म हामीले 6000मा गराएको थियौँ, तर अहिले भने तपाईँहरूलाई अहिले नै हामीले तपाईँहरूलाई 25% डिस्काउन्ट गरिदिएको छौँ। अहिले नै 6000मा 25% डिस्काउन्ट हुनु भनेको तपाईँहरूलाई अहिले नै गर्दा तपाईँहरूले 4500मा तपाईँहरूले यो कोर्स पाउनुभयो। हेर्नुहोस् त साथीहरू है, तपाईँहरूलाई 6000 चाहिँ हामीले दिउँसोसम्म गराएको थियौँ, तर तपाईँहरू यदि एडमिसन गर्न चाहनुहुन्छ भने अहिले नै यो नम्बरमा कल गर्नुहोला। रमिलाजीलाई नम्बर आइसकेको छ तपाईँलाई 9811332116मा तपाईँले कल गर्नुहोस्, अथवा तपाईँले 9851357120मा अहिले कल गर्नुभए पनि हुन्छ, वाट्सएप गर्नुभए पनि हुन्छ है त। रमिलाजी हेर्नुहोस् त, तपाईँलाई एसएमएस आइसकेको छ, अहिले नै आएको छ। तपाईँहरूले यसको लागि चाहिँ तपाईँहरूले अहिले जुन पनि दिएको छ डिस्काउन्ट, यो डिस्काउन्ट तपाईँले पाउनको लागि चाहिँ तपाईँले एडमिसन गर्नुपर्ने हुन्छ, त्यो पनि अहिले नै, अहिले एडमिसन गर्नुपर्ने हुन्छ। एडमिसन गर्ने अहिले भर्खरै एडमिसन गर्ने साथीहरूको लागि भनेको चाहिँ हाम्रो के रहेछ त साथीहरू, 25% चाहिँ डिस्काउन्ट रहेछ। यति धेरै फेसिलिटी चाहिँ छ है साथीहरू, अहिले नै गर्नु पर्यो। जतिजना फेसबुक लाइभमा हुनुहुन्छ तपाईँहरूले आफ्नो साथीहरूलाई अहिले पम्पाज एजुकेसनमा एडमिसन गर्न लगाउनु पर्यो, आफ्नो साथीलाई लाइभ सेयर गर्न लगाउनु पर्यो र अहिलेसम्म जतिजना पनि लोकसेवा पढ्दै हुनुहुन्छ त्यो साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है त साथीहरू लाइभलाई है। तपाईँहरू 60 जना हुनुहुन्थ्यो, 13 सेयर गर्नुभएको छ, अझै बढाउनु पर्यो सेयर गर्ने अझै। र फीको बारेमा मैले शर्मिलाजीलाई भनिसकेको छु, तपाईँलाई हाम्रो अफिसको नम्बर दिइसकेको छु, तपाईँले कल गर्नु पर्यो है त। तपाईँलाई मैले नम्बर छोडिदिइसकेको छु, तपाईँको म्यासेजमा पनि आइसकेको छ है त, तपाईँले कल गर्नु पर्यो है। अहिले नै कल गर्नु होला यो नम्बरमा। तपाईँले अहिले कल गर्नुभयो भने तपाईँलाई अहिले नै एडमिसनको लागि हाम्रो पम्पाज एजुकेसनले तपाईँलाई फलो गर्नेछ, तपाईँले अहिले नै यो कुराहरू पाउनुहुनेछ। यति मात्रै नभएर साथीहरू अब जिकेको क्लास पनि हुँदैछ। अब तपाईँले जिकेको क्लास पनि तपाईँले डेमोको रूपमा हेर्न पनि सक्नुहुन्छ। डेमो क्लास चाहिँ तपाईँले आज जिकेको क्लास तपाईँले हेर्न सक्नुहुन्छ डेमोको रूपमा है, डेमोको रूपमा हेर्न पाउनुहुन्छ। ब्याङ्किङको हाम्रोमा छैन, तर त्यसमा मिल्ने तपाईँले जिके आइक्यू चाहिँ हेर्न सक्नुहुन्छ। 9811332116मा तपाईँले अहिले कल गर्नुहोस् त, मैले तपाईँलाई नम्बर छोडिदिइसकेको छु है त। सञ्जीवजी मैले तपाईँलाई नम्बर छोडिदिइसकेको छु, तपाईँको एसएमएसमा आइसकेको छ, हेर्नुहोस् तपाईँले है। तपाईँले अहिले कल गर्नुहोस्, तपाईँलाई मैले हेर्नुहोस् त कल अथवा तपाईँले वाट्सएप गर्नुभए पनि हुन्छ 9811332116 अथवा तपाईँले 985135717120मा अहिले कल गर्नुहोस् त ल। अहिले सञ्जीवजीको म्यासेजमा आइसक्यो है त, म्यासेजमा पनि आइसक्यो सञ्जीवजी, हजुरको कमेन्टमा पनि आइसकेको छ। तपाईँले अहिले कल गर्नुहोस्, हजुरको रिप्लाई भइहाल्छ है, भइहाल्छ तपाईँलाई। ब्याङ्किङकै क्लास चाहिँ हाम्रो ब्याङ्किङै डेडिकेटेड चाहिँ छैन, तर ब्याङ्किङको लागि मिल्ने चाहिँ हुन्छ है साथीहरू है। जतिजना पनि साथीहरू हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ क्लास लिनको लागि। मैले भनिसकेँ, तपाईँहरूले कल गर्नुहोला यो नम्बरमा है। यो नम्बरमा हेर्नुहोस् त, अहिले मैले अलि ठुलो बनाइदिएको छु, यो नम्बर तपाईँहरूलाई इम्पोर्टेन्ट हुनसक्छ है। मैले अघि नै पनि भनेको थिएँ, यो नम्बरमा कल गर्नुहोस्। अहिले एडमिसन गर्ने साथीहरूको लागि हामीले 25% अफ गरेको छौँ, तर फर यो चाहिँ के रहेछ भने आजको लागि मात्रै है त, आजको लागि मात्रै हो 25% अफ, त्यो पनि सबैमा होइन, ओन्ली एनटिसीमा है त, मात्रै एनटिसीको कोर्समा तपाईँले एडमिसन गर्नुहुन्छ भनेदेखि आज तपाईँले पाउनुहुन्छ है। फ्री कति छ भन्नुभएको छ, पहिला फीको लागि तपाईँले बुझ्नको लागि हेर्नुहोस् त, यो नम्बरमा अहिले कल गर्नुहोस् न, अहिले कल गर्नु पर्यो, अहिले नै हामी तपाईँहरूलाई बुझाइहाल्छौँ। अहिले कल गर्नुहोस् त बिनु जोशीजी, तपाईँलाई अहिले मैले कमेन्टमा नम्बर छोडिदिएको छु, तपाईँको पर्सनल म्यासेजमा पनि आउँछ है त नम्बर। तपाईँलाई 9811332116 अथवा तपाईँले 9851357120मा चाहिँ तपाईँले कल गर्नुभए पनि हुन्छ है। तपाईँहरूले कल गर्नुभए पनि हुन्छ, तपाईँले वाट्सएप गर्नुभए पनि हुन्छ है त, तपाईँले वाट्सएप गर्नुभए पनि हुन्छ। अहिले गरिहाल्नुहोस् त, अहिले हेर्नुहोस् त साथीहरू, मैले तपाईँहरूलाई अहिले कमेन्टमा आइसकेको छ क्या, तपाईँहरूलाई अहिले हेर्नुहोस् त तपाईँको पर्सनल म्यासेजमा आएको छ। अब कुन टाइम कुन क्लास कतिखेर हुन्छ भन्नुभएको छ। क्लासको लागि भनेको चाहिँ अहिले हाम्रोमा बिहान पनि क्लास भइरहेको छ, बेलुका नि भइरहेको छ। तपाईँहरू मर्निङको कुरा गर्ने हो भने मर्निङमा बिहान 5:30 बजेबाट छ। बिहान 5:30मा तपाईँले जिकेको क्लास पाउनुहुन्छ। हेर्नुहोस् त साथीहरू, बिहानै के एका बिहानै चाहिँ तपाईँले के गर्नुहुन्छ त, जिकेको क्लास पाउनुहुन्छ कि अब तपाईँको दिनहरू पनि राम्रो हुने रहेछ भनेर बुझ्नु पर्यो। बिनु जोशीजी अहिले कल गरिहाल्नुहोस् त, अहिले कल गर्नुहोस्, नम्बर तपाईँलाई मैले छोडिदिइसकेको छु।
एनटिसीको ओभरसियर भन्नुभएको छ रोहितजी। ओभरसियर भन्दा पनि हाम्रोमा चाहिँ अहिले नन टेक्निकलको हुन्छ एनटिसीमा। तपाईँले अहिले कल गर्नुहोस्, अहिले नै पाउनुहुन्छ है। क्लास कुन टाइममा हुन्छ भन्नुभएको रहेछ। हेर्नुहोस् त, मर्निङमा मैले भने, मर्निङमा तपाईँले बिहान 5:30 तपाईँले जिकेको क्लास पाउनुहुन्छ। यही मर्निङमै तपाईँले है, यही मर्निङमै तपाईँले 6:30 बजेबाट फेरि तपाईँले 8 बजेसम्म चाहिँ हाम्रो तपाईँको रिटर्न पाउनुहुन्छ। हेर्नुहोस् त साथीहरू, यति धेरै कुराहरू क्या। तपाईँले मर्निङमा दुईवटा क्लास पाउनुहुन्छ, मर्निङमा तपाईँले दुईवटा क्लास पाउनुहुन्छ र तपाईँले इभिनिङमा पनि पाउनुहुन्छ क्लास। मर्निङमा मात्र दिएर त भएन, इभिनिङमा तपाईँले 5 बजेदेखि राति 10 बजेसम्मको क्लासहरू हुन्छ हाम्रोमा। तपाईँहरूले यो टाइममा क्लासहरू पाउनुहुन्छ। खरिदारको फीको लागि पनि तपाईँलाई मैले अहिले एउटा नम्बर छोडिदिइसकेको छु, तपाईँको कमेन्टमा पनि आइसकेको छ र तपाईँको पर्सनल म्यासेजमा पनि आएको छ। मैयाजी, तपाईँले अहिले कल गर्नुहोस्, अहिले कल गर्नुहोस्। अहिले कल गर्नेलाई चाहिँ विशेष डिस्काउन्ट छ है, किनभने यो भनेको चाहिँ हाम्रो क्लासको टाइम हो। तपाईँले अहिले क्लासको टाइममा तपाईँले अहिले कल गरेर अहिले नै तपाईँले क्लास लिन पनि सक्नुहुन्छ। तपाईँकोहरूको म्यासेजमा आइसकेको छ, हेर्नुहोस् त, खरिदारको फी अहिले ल है मैयाजी, अहिले तपाईँको हेर्नुहोस् त म्यासेजमा आइसकेको छ, म्यासेजमा आइसकेको छ, तपाईँको कमेन्टमा पनि आइसकेको छ, अहिले नै नम्बर आइसकेको छ। तपाईँले यो नम्बरहरूमा अहिले कल गर्नुहोस्, अहिले डिस्काउन्ट पाएर तपाईँले अहिले जोइन गर्न सक्नुहुन्छ। तर विशेष तपाईँले एनटिसी सँगसँगै, तपाईँले खरिदार सँगसँगै यो एनटिसीको पनि क्लास जोइन गर्नुहुन्छ भने तपाईँलाई अझ विशेष डिस्काउन्ट पनि हुन्छ है त, अझ विशेष डिस्काउन्ट पनि हुन्छ। त्यसको लागि तपाईँहरूले यो नम्बरमा कल गर्नु पर्यो। मैले धेरै कुरा भनिनँ, यो नम्बरमा कल गर्नु पर्यो। यो नम्बरमा कल गर्नुभयो भने तपाईँले अबको क्लासहरू हेर्न पाउनुहुन्छ। आजको लागि मैले तपाईँहरूलाई भनिदिएँ, आजको लागि तपाईँहरूलाई जिके पनि मैले डेमोमा दिन्छु। जिके पनि आज तपाईँले डेमोको क्लासमा हेर्न पाउनुहुन्छ, डेमो क्लासको रूपमा है, डेमो क्लासको रूपमा हेर्न पाउनुहुन्छ। जतिजना पनि हाम्रो फेसबुक लाइभमा साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई मैले जुम आइडी दिन्छु। तर तपाईँहरूले जुम आइडी दिनुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो भने यो नम्बरमा एकचोटि चाहिँ तपाईँले मेसेज छोडिराख्नु पर्यो, म क्लासको सकेपछि एडमिसन गर्छु भनेर केही छोडिराख्नु पर्यो। यो नम्बरमा अहिले छोडिराख्नुहोस्, तपाईँले अहिले डेमो क्लासहरू पाइहाल्नुहुन्छ है। अहिले डेमो क्लास पाउनुहुन्छ तपाईँले, तर यो नम्बरमा चाहिँ छोडिदिनु पर्यो है त कल, यो नम्बरमा छोडिदिनु पर्यो। तपाईँहरू सबैजना साथीहरूलाई मैले अझै पनि रिक्वेस्ट गरेँ है, इफ एनटिसीको लिन चाहनुहुन्छ भने मैले तपाईँहरूलाई अहिले पनि भनेको छु, तपाईँहरू सबैजनाले यो नम्बरमा अहिले कल गर्नुहोस् त, अहिले कल गर्नुहोस् त यो नम्बरमा। साथीहरू अहिले कल गर्नु पर्यो, जतिजना पनि साथीहरू हुनुहुन्छ अहिले फास्ट फास्ट कल गर्नु पर्यो। खोइ कमेन्ट छोड्नुहोस् त, कतिजनाले हेर्दै हुनुहुन्छ, कतिजना यो एनटिसीको क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ, एकचोटि एसएमएस छोड्नुहोस् त, तपाईँहरूले एसएमएस छोड्नुहोस् त। जतिजना साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ यो एनटिसीको क्लास लिनको लागि एउटा कमेन्ट छोडिदिनुहोस् ल, एउटा कमेन्ट छोडिदिनु होला। र जतिजना पनि हाम्रो यो जुममा हुनुहुन्छ, जुमको साथीहरूलाई पनि मैले के भन्न चाहेँ भनेदेखि तपाईँहरू जतिजना पनि साथीहरू हुनुहुन्छ, इफ तपाईँ पम्पाज एजुकेसनमै तपाईँले एडमिसन गर्नुभएको छ भने पनि तपाईँहरूलाई झनै राम्रो, नत्र भने नि यो एनटिसीको ओरिएन्टेसन पछाडि चाहिँ तपाईँहरूलाई फेरि जिकेको क्लास हुन्छ, मर्निङमा पनि हुन्छ, बेलुका पनि हुन्छ, मर्निङमा नभए नि साँझमा हुन्छ भन्ने हुँदैन, जहिले पनि क्लास हुन्छ तपाईँहरूलाई है। तपाईँहरू जतिजना पनि साथीहरू हुनुहुन्छ एडमिसन चाहिँ गर्नु पर्यो है। दिपाजी ल एनटिसी लेख्नु भएको छ, तपाईँलाई मैले एउटा नम्बर पठाएको छु, अहिले कल गरिहाल्नुहोस् त, लु अहिले कल गरिहाल्नुहोस् त। यो नम्बरमा तपाईँलाई मैले कमेन्ट छोडिदिएको छु, तपाईँलाई मैले पर्सनल म्यासेज पनि छोडेको छु। यो नम्बरमा अहिले कल गर्नु पर्यो, तपाईँलाई अहिले हाम्रो पम्पाजको टिमबाट तपाईँहरूलाई एडमिसनको लागि भन्ने छ। तपाईँहरू यदि जतिजना पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई मैले के भने भने तपाईँहरू अझै पनि क्लास लिन चाहनुहुन्छ हाम्रोमा एनटिसीको पनि है, हाम्रो पम्पाजमा चाहिँ अलरेडी जोइन चाहिँ हुनुहुन्छ, तर तपाईँहरू एनटिसीको चाहिँ है अलरेडी जुन हुन्छ, जुन कोर्समा भए पनि तपाईँ अलरेडी जोइन हुनुहुन्छ र तपाईँ एनटिसीको चाहिँ क्लास लिन चाहनुहुन्छ भनेदेखि तपाईँहरूले अहिले कल गर्नुहोस् त, अहिले कल गर्नुहोस्। हामी तपाईँहरूलाई एनटिसीको क्लास पनि तपाईँहरूलाई उपलब्ध गराउँछौँ है, एनटिसीको क्लास पनि उपलब्ध गराउँछौँ तपाईँहरूलाई। त्यसको लागि मैले के भने त साथीहरू, तपाईँहरूलाई अहिले तपाईँहरूले म्यासेज गर्नु पर्यो है। एनटिसीको नासुले पनि मिल्छ, मिल्छ, किन नमिल्ने हो र, नासुले मिल्छ है। जतिजना पनि साथीहरू हुनुहुन्छ यदि लिन मन छ भने मैले तपाईँहरूलाई नम्बर छोडिदिइसकेको छु है त, नम्बर छोडिसकेको छु, तपाईँहरूले लिनु होला है त। ल आजको लागि हामी यति नै गर्नेछौँ। जतिजना हुनुहुन्छ ल फी सोध्नु भएको छ, मैले तपाईँलाई यो नम्बर छोडेको छु है, यो नम्बरमा अहिले पहिले कल गर्नु होला। आजको लागि हामी यति गर्नेछौँ। अब हाम्रो क्लास कन्टिन्यू हुनेछ, जिकेको क्लास। तपाईँहरू सबैजना जिकेको क्लासमा जोइन हुन सक्नुहुन्छ है त। आजको लागि हामी यति गर्नेछौँ।